उहाँहरू डराउने नै स्वतन्त्रसँग हो, किन अर्को दलहरू त बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, उहाँहरूको काम बाँडीचुँडी खाने हो।
पहिला जुन किसिमको सफाइ थियो त्यही सफाइ भएपछि यहाँका जनताहरू सबैले बाबु क्या बात भनेर मलाई चाहिँ धेरै बुबाहरूले बोलेपछि ए यो जस्तो चाहिँ संसारमा शुद्ध कार्य केही छैन, सबैको भावनाको, सबैको इच्छाको, सबैको चाहनाको यो चाहिँ रहेछ। त्यसकारण यसमा चाहिँ म चाहिँ होमिन पाएँ, सबैको काम चाहिँ मैले गर्न पाएँ।
हर्क साम्पाङज्यूको आफ्नै शैली छ, अब यहाँ बालेन शाहज्यूको आफ्नै शैली छ। गलत हो भने चाहिँ उहाँले फेरि आफ्नै परिवारको, आफ्नै भित्रको आफ्नै साथीलाई पनि छोड्नुहुन्न। हाम्रो पनि भयो, राम्रो पनि भयो क्या। फेरि हेर्नुहोस्, किर्तिपुरका लागि चाहिँ हरेक मान्छेको हाम्रो मान्छे हुनुभएको छ।
सर आज चाहिँ नि मजाले आउनु भएको छ तपाईँ होइन, जोस र जाँगर लिएर।
म नमजाले कहिले पनि छैन।
किर्तिपुर भूमिमा टेक्दै गर्दाखेरि
त्यसमा पनि राजमान मानब दाइ भइसकेपछि यो किर्तिपुरका पनि अल्छी लागेका मान्छेहरूलाई पनि उत्साह जाग्छ।
हजुर,
त्यसरी खट्नुहुन्छ, त्यसरी लाग्नुहुन्छ होइन। यत्रो वर्षदेखि चाहिँ सफा गर्न हिँडिरहनु भएको छ। अनि हामी त अलिकति चाहिँ तपाईँको दौडिरहने मान्छेहरूलाई उहाँलाई देखेपछि हामी अल्छी रहेछौँ कि जस्तो लाग्छ, त्यति सक्रियतापूर्वक लाग्नु भएको छ। अनि मजाले नभएका हुन्छ र।
तपाईँ जुन आफैमा चाहिँ सम्पन्न मान्छे, किन के का लागि चाहिँ यो झाडु बोकेर यसरी लाग्नुभयो राजमान सर?
यो कस्तो भन्दाखेरि झाडुको अर्थ चाहिँ के हो भन्दा यो नेपाल धेरै नै पहिला काठमाडौँ, किर्तिपुर, नेपाल फोहोर भएको कारणले मैले सफा गर्यो भने यो नेपाल सफा हुन्छ भन्ने मेरो भावनाले गर्दाखेरि म सकिन्छ यो विश्व नै बढार्न सक्छु भन्ने मेरो विश्वासले गर्दाखेरि कारणले म त्यस कारणले मात्र यस झाडु बोकेको र 365 दिन फोहोर ठाउँहरू बढाएको।
मैले दाइको झाडु देखाउन खोजेको है।
के हो त झाडुसँगको तपाईँको सम्बन्ध?
मेरो झाडुसँग सम्बन्ध भनेको मैले कि एउटा किर्तिपुर महोत्सव गरेको थिएँ यो 2067 सालमा।
हो।
त्यो महोत्सव गर्दाखेरि किर्तिपुर चाहिँ सफा हुनुपर्छ भन्ने मेरो मनमा आएपछि यहाँका महिला समूहहरू 29वटा महिला समूहहरूसँग समन्वय गरेर यो किर्तिपुरलाई सफा गरिसकेपछि त्यसपछि यहाँको यो ग भन्ने यो उत्तरी बेल चाहिँ एउटा चाहिँ डम्पिङ साइट थियो, 40 रोपनी जग्गा, 40 वर्ष पुरानो, त्यो पनि किर्तिपुरका महिलाहरू 5500 एक घन्टा उपस्थित भएर उहाँले चाहिँ सफा गरेपछि पहिला जुन किसिमको सफाइ थियो त्यही सफाइ भएपछि यहाँका जनताहरू सबैले बाबु क्या बात भनेर मलाई चाहिँ धेरै बुबाहरूले बोलेपछि ए यो जस्तो चाहिँ संसारमा शुद्ध कार्य केही छैन, सबैको भावनाको, सबैको इच्छाको, सबैको चाहनाको यो चाहिँ रहेछ। त्यसकारण यसमा चाहिँ म चाहिँ होमिन पाएँ, सबैको काम चाहिँ मैले गर्न पाउने भएको थिएँ, त्यही भएर म चाहिँ यसमा चाहिँ लागेको।
स्वागत सर, जसरी चाहिँ यो फोहोर मैलाहरू सफा गरेर हामी समाज सफा गर्छौँ, त्यसै गरी राजनीतिका फोहोर मैला, दलाल, माफिया, भ्रष्टाचारीहरू सफा गर्नुपर्ने दिन आयो भन्ने कुराहरू आएको छ। खास यो गर्नलाई अगाडि बढ्नु भयो कि तपाईँहरू यो बाटैहरू चाहिँ सफा गर्नलाई गर्न लाग्नु भयो?
यो चिल्ला सफा गाडीभित्र बसेर हिँड्ने फोहोरी मान्छेहरूका विरुद्ध राजमान मानवज्यूको एउटा अभियान हो। यो अभियान उहाँको मात्रै अभियान रहेन, यो अभियान एउटा सरसफाइ अभियानको विश्व अभियान छ। त्यो विश्व अभियानको चाहिँ अध्यक्ष हुनुहुन्छ दाजु र लहना सरसफाइ अभियान यहाँ जुन छ त्यसबाट त्यसको उद्भव भयो। र बढार्ने कुरा जुन छ, बढार्न पर्ने, मटियामेट गर्न पर्ने, धुलिसात गर्न पर्ने कुरा राजमान दाईको दिमागमा आजदेखि होइन, त्यो कम्तीमा पनि 1971देखि चाहिँ यसरी बसेको छ। बढार्न पर्ने यो त एउटा सङ्केत मात्रै हो, झाडु बोकेर हिँड्ने कुरा, तर सङ्केत मात्रै नभएर साँच्चै व्यवहारिक रूपमै बोकेर हिँड्नुहुन्छ। एउटा तपाईँ विचार गर्नुहोस्, यो ठाउँमा दुई दुईवटा घर भएको 70-80 रोपनी जमिनको चाहिँ एउटा मालिक, अर्को कोही नेता हुन्थ्यो भने त्यति नै जग्गा जमिन जोड्न मात्रै राजनीति गर्थ्यो। उहाँ गाडी चढ्न, घर बनाउन, छोराछोरीलाई चाहिँ तपाईँको विदेशीसँग दूतावासमा गएर स्कलरसिप माग्नका लागि राजनीति गर्ने मान्छे होइन। उहाँले पहिल्यैदेखि जे गरिरहनु भएको थियो त्यो राजनीति नै थियो। राजनीति भनेको तपाईँको चाहिँ भाषण गर्दै हिँडेर भोट माग्दै गर्ने मात्रै होइन। यस्तो मान्छे चाहिन्छ समाजलाई लाग्यो। अहिले उहाँको उम्मेदवारी उहाँको आफ्नो इच्छाभन्दा बढी उहाँलाई दबाब छ। तपाईँ जस्तो मान्छे हामीलाई चाहियो भन्ने उहाँमाथि चाहिँ सबैतिरबाट एक खालको चाहिँ तपाईँको प्रेसर छ। त्यो प्रेसरका कारण पनि उहाँ अहिले उम्मेदवारको रूपमा हुनुहुन्छ।
नत्र उहाँलाई यसरी सफा गर्दै हिँड्ने कुरामा जुन एउटा स्वान्त सुखाय छ, भगवान बुद्धले चाहिँ दिनुभएको तपाईँको सुदेशना सन्देश जुन छ, त्यो सन्देशले वस्तुहरूलाई तटस्थ बनेर हेर्ने, त्यो जे हो त्यही भएर त्यो के हो भनेरै बुझेर हेर्ने, आग्रह, पूर्वाग्रह, विग्रह, अनुग्रह केही नराखी राम्रो के गर्दा हुन्छ। त्यो राम्रो चाहिँ फेरि काङ्ग्रेसले, एमाले, माओवादीले, राप्रपाले, रासपाले, राजपाले जसले गरे पनि फेरि समर्थन गर्नुहुन्छ। यो एउटा बडा चाहिँ मुख्य विशेषता छ। त्यो राजमान मानव त्यत्तिकै भएको होइन कि, त्यो राजमान मानव भनेको ओली, देउबा, कुनी के के लामिछाने होइन। मानव भनेको मानव हो। मानव भनेको चाहिँ अरूतिरको स्वतन्त्र उम्मेद्वार तपाईँले हेर्नुभयो भने तपाईँले स्वतन्त्र उम्मेद्वार देख्नुहुन्छ, तर त्यसको अनुहारमा ओली देख्नुहुन्छ। स्वतन्त्र उम्मेद्वार भन्ठान्नुहुन्छ, त्यसको अनुहारमा देउबा देख्नुहुन्छ। त्यसको थरै तपाईँले कुनै एउटा कख ग लामिछाने भनिदिए हुन्छ, कुनै कख ग तपाईँको चाहिँ एउटा चाहिँ लिङ्गदेन भनिदिए हुन्छ। किनकि हेर्दा स्वतन्त्र भनेर भनेको छ, तर त्यसको थर चाहिँ तपाईँले त्यही पार्टीको मूल नेताको राखिदिए हुन्छ। त्यस्ता खालका स्वतन्त्रहरूको पनि धेरै जगजगी धेरै ठाउँमा देखियो। मानव चाहिँ मानव हो, फेरि त्यो ओली पनि मानव हो, लिङ्गदेन पनि मानव हो, राजेन्द्र महतो पनि मानव हो, होइन, लामिछाने पनि मानव हो। त्यो सबै मानवको एउटा प्रतीकात्मक राजमान मानव हुनुहुन्छ। यसो भएको हुनाले बरु म कतिपय कुरामा बायस छु होला, हेर्नुहोस् है, म कतिपय कुरामा चाहिँ एउटा विपश्यना ध्यान बस्ने मान्छे भएको भए पनि त्यो राजमान मानवज्यूमा चाहिँ मैले त्यो साँच्चै एउटा बुद्धको चाहिँ सन्देशलाई राम्रोसँग ग्रहण गरेको व्यक्तिको रूपमा बुझ्छु। उहाँले अहिलेसम्म दलको मान्छे भनेर कसैलाई पनि गाली गरेको मैले सुनेको छैन, पार्टीको भनेर गाली गरेको सुनेको छैन है। तर गलत हो भने चाहिँ उहाँले फेरि आफ्नै परिवारको, आफ्नै भित्रको, आफ्नै साथीलाई पनि छोड्नुहुन्न। यो एउटा बडा गजबको विशेषता छ। यो वैशिष्ट्य भएको मान्छे हामीलाई किर्तिपुरमा चाहिएको छ भन्ने सबैको एउटा तपाईँको चाहिँ माग छ। यसो भएको हुनाले अहिले उहाँले बढार्न खोज्नु भएको कुराहरू भुइँ मात्रै सफा हो कि भन्नु, पहिला त भुइँ नै हो। भुइँ विरोधी व्यक्तिहरू भएको हुनाले नि समाज बिग्रेको छ। भुइँ विरोधी दुश्चिन्तनले गर्दाखेरि पानीले सहज बाटो भेटेको छैन, होइन। प्रकृति प्रेमी हुनुहुन्छ, तपाईँको यहाँको चाहिँ कला साहित्य संस्कृतिलाई रैथाने धर्महरूको चाहिँ संरक्षण, यसका लागि उहाँको बडा स्पष्ट विचारधारा छ। उहाँलाई कसैले पनि झाडु बढाएर हिँड्ने मान्छे हो भनेर नसोचे हुन्छ नि। सम्पत्तिमा सम्पत्ति भएको, सम्पत्ति कमाउनु होइन, राजनीतिक चेतनामा उच्च राजनीतिक चेतना भएको उति बेलादेखि हेर्नु, राष्ट्रियताका सवालमा उहाँ चाहिँ जागृत बनेरै सिक्किमलाई चाहिँ तपाईँको इन्डियाले विलय गराउँदाखेरि नेपालबाट तपाईँको त्यसको विरुद्धमा बिगुल फुकेको मान्छे त्यो बेलादेखि हेर्नुहोस्। अब तपाईँ शरीर अनुहार हावभावले हेर्नुहोस्, कुनै एउटा भेषतिग्रे युवाभन्दा रातभरि तपाईँको चाहिँ रक्सी खाएर सुत्ने, जति बेला पनि मोबाइल चलाउने होइन, कपडादेखि लिएर सबै कुरा गीत सङ्गीत विदेशी मात्रै सुन्ने, त्यस्तो मान्छेहरूले पनि उहाँबाट चाहिँ बिहान एउटा तपाईँको ब्रह्म मुहुर्तमा उठेर राति 11:30 बजेसम्म पनि देशकै जनताकै समाजकै हितका लागि कहाँ के बिग्रियो होला भनेर चिन्ता गरिरहने होइन। हरेक मान्छेलाई समस्या पर्दाखेरि फोन गरेर चाहिँ सुझाव सल्लाह र सहयोग मागिरहने यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसो भएको हुनाले अब किर्तिपुरका जनताले यो पटक चिन्हलाई होइन चिनेर भोट हाल्छन्। तर स्वतन्त्रको चुनाव चिन्ह आउन एकदम ढिला हुन्छ। म तपाईँको यो साथीहरूको कार्यक्रम मार्फत उहाँको नोमिनेसनको भोलिपल्ट उहाँको चुनाव चिन्ह के हो त्यसमा ध्यान दिन आग्रह गर्छु चुनाव चिन्हका लागि
हजुर, भनेपछि जस्तो अहिले चाहिँ नि राजमान राईको जस्तो चर्चा छ, त्यसै गरी पार्टीहरू पनि सल्बलाउनु भएको छ, चुनाव चटारो छ। उहाँहरूले भन्नुभएको थियो कि हाम्रै चुनाव दिएर भने उहाँलाई जिताउन मद्दत गर्छौँ भन्ने कुराहरू आएको थियो। यसलाई जवाबको रूपमा लिने, प्रभावको रूपमा लिने या सहयोगको रूपमा लिने, कसरी लिने?
होइन।
यो एउटा उहाँहरूको त्यो विश्वास मेरो प्रति, मेरो चाहिँ विगतदेखि उहाँहरूले थाहा भएको कारणले यो मान्छे एउटा चाहिँ क्यापेबल, योग्य र सामाजिक कार्यकर्ता हो भन्ने उहाँहरूको भावनाले गर्दाखेरि उहाँहरूले पनि एक किसिमले चाहिँ आफ्नो जुन चाहिँ भावना हो त्यो भावना पोखेको हो। त्यस कारण चाहिँ अन्यथा होइन, यसलाई चाहिँ सकारात्मक नै रूप लिनुपर्छ र उहाँहरूले मलाई लाग्छ त्यसको अर्थ चाहिँ उहाँहरू हामीसँग एउटा जित्न चाहन्छ। हामीलाई यो चुनावमा सहयोग गर्ने उहाँको भावना हो, त्यो भावना पाउनु।
हजुर, सुभाष सर, यसलाई कसरी लिनु भएको छ उहाँले जुन?
एकदमै सही भन्नुभयो राजमान दाइले कि यो दलहरूले राम्रो मान्छे, हामीले हाम्रो मान्छे होइन राम्रो मान्छे रोजौँ भनेको सुन्छौँ नि। किर्तिपुरलाई यस्तो सौभाग्य भयो, हाम्रो मान्छे होइन राम्रो मान्छे रोजौँ भन्नै परेन, हाम्रो पनि भयो राम्रो पनि भयो क्या। फेरि हेर्नुहोस्, किर्तिपुरका लागि चाहिँ हरेक मान्छेको हाम्रो मान्छे हुनुभएको छ अनि राम्रो पनि हुनुभएको छ। त्यस कारण हाम्रो पनि राम्रो पनि चुन्ने अवसर पनि आयो, किनभने दलहरू पनि सबैले हाम्रो चुनाव चिन्ह लिएर उठे हुन्थ्यो, हाम्रै उम्मेदवार बनिदिए हुन्थ्यो। यसरी आह्वान गर्नु भनेको अत्यन्त सकारात्मक कुरा हो र मलाई लाग्छ उहाँहरूले अझै धेरै ठुलो छाती बनाएर हाम्रो तर्फबाट चुनाव चिन्ह नलिए पनि हामी समर्थन गर्छौँ भनेर विज्ञप्तिहरू निकाल्नुहुनेछ। अब त निकाले सरहै भइसकेको छ, तर पनि कथम कदाचित अरू राजनीतिक दलको सेखीका कारण आफ्नो चिन्हबाट आफ्नै उम्मेदवार उठाउनु भएछ भने पनि किर्तिपुरवासीहरूले अब त दलका नेताहरूले उहाँलाई हाम्रो चुनाव चिन्हबाट लडिदिए भनेको त थाहा पाइसके। यो थाहा पाइसकेको भएको हुनाले त्यो दलकै चुनाव चिन्हबाट उम्मेदवार उठ्नुभयो भने पनि भोट चाहिँ राजमान दाईले नै हाल्नेछ, किनकि किर्तिपुरवासीले बुझिसके हाम्रो पार्टीको चुनाव चिन्हबाट उठ भनेर भनेका थिए।
हजुर,
त्यो भएको हुनाले उहाँले होइन चुनाव चिन्ह भनेको के ठुलो कुरा भयो र भने विश्वका विकसित मुलुकहरूमा पनि हरेक पटकको चुनावमा एउटै दललाई एउटै चिन्ह नदिएर परिवर्तन गरिदिरहेको हुन्छ। हेर्नु, अनि चिन्ह भनेको ठुलो कुरा होइन भनेर नेपाली जनताले बुझिसकेका छन्। त्यसमा पनि उच्च राजनीतिक चेतना भएका किर्तिपुरवासीहरूले त नबुझ्ने कुरै भएन। यो भएको हुनाले उहाँहरूले यसरी राजमान दाईलाई चाहिँ आह्वान गर्नु अत्यन्त सकारात्मक कुरा हो, राम्रो कुरा हो। उहाँ सबैको मान्छे हो नि, काङ्ग्रेसको हो, एमालेको हो, माओवादी, राप्रपा, रासोपा सबैको मान्छे हो। उहाँ स्वतन्त्र हो, कोही कति पनि नडराए हुन्छ। उहाँले राम्रो काम गरेपछि अरू दलका वडाध्यक्षहरू इत्यादि पनि सबैले सहयोग गर्नेछ। गलत गर्यो भने पो गर्दैनन्, होइन, समस्या हुँदैन।
होइन, आज उम्मेदवारी घोषणा गर्दाखेरि नै तपाईँले चाहिँ विजयको घोषणा गरिदिइसक्नुभयो तपाईँले।
दलको होइन, सदर मतको 70% मत राजमान दाईको लागि खस्नेछ। र एउटा चाहिँ मैले के बुझेको छु भने अहिले उहाँलाई मन पराउने धेरै मान्छेहरू चाहिँ अलिकति तपाईँको चाहिँ कतिपय चिन्हमा कन्फ्युजन हुन सक्ने, कतिपय ठाउँमा चाहिँ पढ्न नसक्ने मान्छेहरू पनि, कतिपय ठाउँमा चाहिँ यी तपाईँको चाहिँ सन्देशहरू सञ्चार माध्यमका सामग्रीहरूलाई आफैले हेर्न नसक्ने अलि त्यो खालका मान्छेहरू पनि धेरैको चाहिँ मनमा अझ लामो समयदेखि उहाँको हिस्ट्री बुझ्ने मान्छेहरू भएको हुनाले त्यो मतदान गर्दाखेरि चिन्हमा समस्या होला कि भन्ने मात्रै हो। त्यो भएको हुनाले उहाँको सवालमा त घोषणा हुन मात्रै नै बाँकी हो। अहिले नै उहाँ जनप्रतिनिधि हो, चुनाव जितिरहनु पर्दैन। राम्रो काम गर्ने, असल काम गर्ने मान्छेलाई आएर पदमा बसिरहनु पर्दैन। अहिले तपाईँ यो माइक बोकेर कृपया यो सबै ठाउँमा जानुहोस्, तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो सरसफाइ इत्यादिका विषयमा यहाँको एउटा उदाहरणीय मान्छेको नाम लिनुहोस् त भनेर भन्नुहोस्। मैले अवमूल्यन गर्न खोजेको होइन अरू जनप्रतिनिधिहरूलाई, उहाँहरूको पनि नाम लिनुहुन्छ, तर सबभन्दा सुरुमा उहाँकै नाम लिन्छु। उहाँ अहिले नै जनप्रतिनिधि हो कि जनताको प्रतिनिधि अहिले नै हो। यो त औपचारिकता प्रदान गर्न मात्रै खोजेको हो, एउटा फर्मालिटी पुरा गर्न मात्रै खोजेको
जस्तो अब यो उहाँको विजयको लागि उहाँलाई साथ समर्थन गर्नलाई धरानका मेयर हर्क साम्पाङ श्रम पिता पनि आउँदै हुनुहुन्छ भन्ने सुन्यौँ। यहीँ काठमाडौँमै भएको महानगरको चाहिँ नि मेयर साहब चाहिँ खुल्नु भएको छैन, यो विषयमा किन होला, यो के छ यसको चाहिँ तात्पर्य रहस्य के छ आज साहब मलाई?
होइन। होइन, सबैको आफ्नो आफ्नो कायदा, आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो तरिका हुन्छ। सबैले एउटै खालको गर्ने हो भने त तपाईँ पनि क्यामेरा बोकिरहनुहुन्न थियो, झाडु नै बोक्नुहुन्थ्यो होइन? म पनि वकालत गर्दिनँ थिएँ, झाडु नै बोक्थेँ दाइ जस्तो। हर्क साम्पाङज्यूको आफ्नै शैली छ, अब यहाँ बालेन शाहज्यूको आफ्नै शैली छ, उहाँ तपाईँको चाहिँ गोपी हमालज्यूको आफ्नै शैली छ होइन? त्यो भएको हुनाले उता हाम्रो चाहिँ बर्दिवासबाट जित्ने, स्वतन्त्रबाट जित्नु भएको थियो, पछि अर्को दलमा उहाँले समर्थन जनाए पनि प्रहलाद छेत्री होइन, राम्रो काम गर्नुभएको छ, आफ्नै सवारी साधन जनतालाई एम्बुलेन्स बनाएर हिँडिरहनु भएको छ, उहाँको आफ्नै शैली छ। उता उदयपुरको लिम्चुङबुङ गाउँपालिकाको अध्यक्ष कस्तो राम्रो काम गर्नुभएको छ। नेपालको सबभन्दा कम उमेरको चाहिँ तपाईँको पालिकाको चाहिँ प्रमुख दोस्रो पटक चुनाव जित्नुभयो मेजर राई, उहाँको आफ्नै शैली छ, सबैको उहाँलाई समर्थन छ, तर आफ्नो आफ्नो तरिकाले छ। त्यो भएको हुनाले अहिले पनि त अब कतिपयले मै जस्तो खुलेर नबोल्ला होइन, कतिपयले तपाईँ जस्तो राजमान दाईको इन्टरभ्यू लिनु नआउला भने पार्टीले थर्काएका होला नि त, ए उहाँको इन्टरभ्यू चाहिँ नगर्नु है भनेका होलान् नि। तर तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, आइदिनु भएको छ होइन, इन्डिपेन्डेन्ट मिडिया हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, त्यस कारण उहाँसँग कुरा गर्दै हुनुहुन्छ। त्यस कारण बालेन शाहज्यूको पूर्ण रूपमा साथ तपाईँको सहयोग समर्थन छ राजमान दाईलाई, किनकि उहाँ चाहनुहुन्छ स्वतन्त्र, साँच्चैको स्वतन्त्र, पहिलेदेखि काम गर्दै आएको, जनताको प्रिय, चुनाव नजितिकनै जनप्रतिनिधिको हैसियत प्राप्त गरिसकेको मान्छेले जित्नुपर्छ भन्ने उहाँलाई लाग्छ। उहाँलाई लाग्दैन भनेर कसैले भन्न सक्दैन, उहाँलाई त झनै भन्नुहुन्न। उहाँले अहिले हुँदैन है राजमान मानवलाई भोट नहाल्नु भन्नुभयो भने मात्रै उहाँको समर्थन छैन भनेर बुझ्नुपर्छ, नभए उहाँको समर्थन छ।
भनेपछि अहिले जसरी तपाईँहरू मैदानमा उत्रिसकेपछि दुई तिहाईका पार्टी सरकार बनाउँदा ठुला दलहरूले थुरुरुरु भएको जस्तो मैले देखेको छु, जनताले मूल्याङ्कन गरिसक्यो। डराउनु पर्ने कारण किन स्वतन्त्रसँग तपाईँहरूसँग के हो त खास यसो?
होइन, उहाँहरू डराउने नै स्वतन्त्रसँग हो, किन अर्को दलहरू त बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, उहाँहरूको काम बाँडीचुँडी खाने हो। अनि डराउने दलसँग होइन, डराउने स्वतन्त्रसँगै हो। स्वतन्त्रले सफा ढङ्गले, निष्पक्ष ढङ्गले, त्यसमा पनि अब यो पक्का छ राजमान मानव आफै हुने खाने सम्पन्न मान्छे हो, यो यसरी भन्न उहाँको मुखले मिल्दैन, मैले चाहिँ मिल्छ। हेर्नुहोस् है, मैले चाहिँ मिल्छ, दाइलाई अप्ठ्यारो नलागोस्। अब दलहरूलाई के छ भने यो मान्छे त खाँदैन पनि, आफूले नखाएपछि हामीलाई बाँड्दैन पनि, अब हाम्रो भाग चाहिँ जाने पो हो कि भन्ने डर छ नि त। उहाँले त्यसरी खाइरहनु पर्ने खालको मान्छे पनि होइन। अहिले हाजिरा तलब लिनु भएको छ र बढार्दै हिँडेर यत्रो वर्षदेखि होइन, उल्टो आफ्नो खर्च भइरहेछ। यसो यो उहाँले चाहिँ फेरि एउटा म ढुक्क छु है, सत्य पनि हो, उहाँले म यहाँको चुनावमा उठाउँला भनेर यो काम गर्नुभएको होइन नि पहिलेदेखि। उहाँ यो अहिले आवश्यकताले उहाँलाई जनताले तपाईँ जस्तो मान्छे हामीले पाए हुन्थ्यो भनेको कारणले मात्रै उहाँ उम्मेदवार हुनुभएको। सुरुदेखि नै झाडु बोकेर हिँडेदेखि कुनै दिन यहाँ चाहिँ मेयरमा लड्छु भनेर गर्नुभएको त त्यो उहाँको इरादै थिएन कि। त्यो भएको हुनाले इमान्दार मान्छेसँग कोही डराउँछ भने बुझ्नुहोस् त्यहाँ समस्या छ। काम हेरेर आलोचना गरौँ भनेर भन्छन् भने उहाँलाई मैले त 28 दिन भनेको थिएँ, दाइ इमान्दार हुनुहुन्छ, स्वागत नेपाललाई 28 दिन भन्नु भन्दैमा 28 दिन भन्नु भएन, इमान्दार हुनुहुन्छ नि त, 35 दिन। त्यो 35 दिनभित्रमा मैले भनेका कामहरू गर्नलाई यो अब हुन्छ भन्ने विश्वस्तता म दिलाउँछु भन्नुभएको छ। किनकि यो भनेको 5 वर्षका लागि नभइकन 28 महिनाका लागि जानुहुने भएको हुनाले उहाँले 35 दिनभित्रै म गरेर चाहिँ विश्वासको वातावरण बनाउँछु भनेर भन्नुभएको छ। म विनम्रतापूर्वक सबैतिरबाट हामीले उहाँका लागि साथ, समर्थन, सहयोग, शुभकामना चाहिँ प्राप्त गर्न सकौँ, उहाँले गर्न सक्नुहोस्। यो कुनै दलको होइन, जनतालाई अत्यन्त सजिलो हुनेछ कि तपाईँले उहाँ मेयर भइसकेपछि दलको कुनै प्रक्रिया पुरा नगरी सोझै भेट्न सक्नुहुन्छ, आफ्नो कुरा सोझै राख्नुहुन्छ। हिजो पनि उहाँ तपाईँकै घर दैलोमा चाहिँ आइरहने, दौडिरहने व्यक्तित्व हुनुहुन्छ। त्यो भएको हुनाले हामीले एउटा नयाँ इतिहासको सुरुवात यो किर्तिपुरबाट चाहिँ गर्न सक्छौँ। अहिले नै यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको थियो, धेरै सबै जसो दलका जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। कार्यक्रम सकिसकेपछि पनि मेरो भेट भयो, धेरैसँग कतिले खुलेर बोल्नुभयो। हामी जुनसुकै दलको भए पनि यस्तो व्यक्तित्व हामीलाई चाहिन्छ, हामी चाहिँ तयार छौँ, लागेका छौँ है भनेर भन्नुभएको छ। र यो देशभरिकै चेतनाको एउटा उद्गम स्थल किर्तिपुर हो, सबै चाहिँ परिवर्तनहरूका लागि पनि।